साथीहरू, शिक्षक सेवा आयोग नेपाल सरकारले निम्न माध्यमिक तहको विज्ञापन खुलाएको रहेछ। यहाँ तृतीय श्रेणी 2082 12 महिना 24 गतेका दिन। यसको PDF link म डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ या त यहाँ भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। र सबभन्दा सजिलो उपाय तपाईँले PDF download गरेर हेर्न सक्नुहुन्छ त्यहाँबाट। अहिलेको लागि म चाहिँ यहाँ डिटेल तपाईँले भन्न गइरहेको छु। यसको अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ यसको भिडियो पनि मेरो च्यानलमा, युट्युबमा, फेसबुकमा, टिकटकमा छिट्टै आउनेछ, त्यहाँबाट तपाईँले फलो गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। र अब सर्वप्रथम नेपालीमा देख्न सक्नुहुन्छ, नेपालीमा खुलाएको छ यहाँ जम्मा 109वटा। र कोशी प्रदेशबाट तपाईँ देख्न सक्नुहुन्छ यहाँ खुल्ला साधारण दलित मुस्लिम छ, यो महिलाको लागि 32 टोटल छ। मधेसमा 3, मधेसमा सबभन्दा कम सिट सङ्ख्यामा खुलाउँछ है। अब क्या त्यसपछि 17 छ, 39, 9, 4, 5 छ, जम्मा गरेर सातवटै प्रदेशमा 109 छ। अङ्ग्रेजीमा 153वटा टोटल छ, देख्न सक्नुहुन्छ यहाँ। र यसमा सबभन्दा बढी कोशी प्रदेश र गण्डकी प्रदेश र बागमती प्रदेशमा रहेको छ यसरी। र मधेसमा 6वटा, यसमा पनि कमै खुलाएको छ। लुम्बिनीमा छ, यहाँ हेर्न सक्नुहुन्छ यति यो यसरी। योसँगै अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ गणितमा 119वटा खुलाएको छ यहाँ टोटल सातवटै प्रदेशबाट। त सबभन्दा बढी यहाँ खुलाएको छ गण्डकीबाट यहाँ 34 अनि 28। योसँगै अब विज्ञानको देख्न सक्नुहुन्छ तपाईँले, विज्ञानको पनि यहाँ टोटल 107वटा खुलाएको छ। त त्यससँगै तपाईँले यहाँ कोशीमा देख्न सक्नुहुन्छ 31, त्यसपछि 33 गण्डकी। त कोशीभन्दा बढी यसपालि गण्डकीमा खुलाएको छ, नत्र प्रायः गरेर कोशी प्रदेशमा बढी खुलाउँथ्यो, यसपालि गण्डकीमा बढी खुलाएको छ। र मधेस भयो, लुम्बिनी भयो, कर्णाली भयो, यो सुदूरमा बढी खुलाउँदैन, कोशी र गण्डकी बागमतीमै बढी खुलाउँछ, बागमती खुलाउँदैन। त्यस्तै यहाँ सामाजिक अध्ययनमा 95वटा खुलाएको छ टोटल। सामाजिक अध्ययनमा 95वटा, त सबभन्दा बढी यसमा कोशीमा 30वटा सिट सङ्ख्या खुलाएको छ, देख्न सक्नुहुन्छ। यो सँगै अब तपाईँले यहाँ टोटल छ गणित विज्ञानमा 93वटा सिट सङ्ख्या खुलाएको छ टोटल। र यसमा सबभन्दा बढी कोशीमा 53वटा खुलाएको छ, सबभन्दा बढी कोशीमा। यसमा तपाईँले देख्नु गत सालको पनि यो जुन यो स्टार लागेको बेला चाहिँ यो खाली गएको कारणले फेरि अहिले थपेर आएको छ है। अब संस्कृत व्याकरणमा 2 छ, त्यस्तै तपाईँले यहाँ संस्कृत भाषामा 1 छ र यसरी रहेको छ। एकचोटि तपाईँले यसको PDF download गरेर पढ्न सक्नुहुन्छ, मजाले चेकआउट गर्न सक्नुहुन्छ। र अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अब परीक्षा सञ्चालनको यहाँ रहेको छ तपाईँको 2 महिना 23 गते शनिबार 1 बजे रहेको छ। लिखित परीक्षाको तपाईँको जुन फर्स्ट पेपरको रिजल्ट आउँछ त्यसपछि तोकिनेछ र यसको अन्तर्वार्ता हुन्छ, लिखित परीक्षा हुन्छ। र यसको अन्तिम मिति अब तपाईँले दरखास्त दिने अन्तिम मिति यहाँ रहेको छ वैशाख 23 गते, 700 रुपियाँ लाग्छ, समावेशीको यहाँ 500 रुपियाँ लाग्छ है प्रत्येक खण्डको। त्यस्तै तपाईँले उम्मेदवार हद 18 र 40 वर्ष ननागेको हुनुपर्छ र दोबर दस्तुर 1 महिना 30 गतेसम्म छ, 7 दिन। र तपाईँले यदि प्राविमा हुनुहुन्छ भने तपाईँले यहाँ लाग्दैन उमेरको हदबन्दी। दरखास्त पेस गर्नुपर्ने देख्न सक्नुहुन्छ आयोगको यस्तै रहेछ। त्यस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ दरखास्त बुझाउने सँगै अब उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम शैक्षिक योग्यता नेपाली नागरिक हुनुपर्यो होइन। त्यससँगै तपाईँले यहाँ शिक्षक सेवा आयोगको नियमावली 2057 नियम 10 बमोजिम अयोग्य नभएको र यहाँ भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषय माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा सोसर कम्तीमा 200 पूर्णाङ्क वा 8 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्ती 10 महिना तालिम पुरा गरेको। यहाँ चाहिँ तपाईँले एजुकेसन लिएर पढ्नुपर्छ भने तपाईँले त्यो तालिम त्यसैले मान्छ, अरू विषयको लागि भनिन्छ। र सामाजिक विषयको लागि यति यति विषय हुनुपर्छ, जस्तै कि यहाँ अर्थशास्त्र, इतिहास, ग्रामीण भूगोल, नागरिक शास्त्र होइन, दर्शनशास्त्र, वातावरण शिक्षा, स्वास्थ्य, शारीरिक संस्कृति, समाजशास्त्र, जनसङ्ख्या र यो विषयहरू पढेर लिनुभएको छ भने तपाईँले स्वास्थ्यमा तपाईँले यहाँ सामाजिकमा भर्न पाउनुहुन्छ। गणित विज्ञान विषयको हकमा गणित र विज्ञान दुवै विषयमा 200 200 पूर्णाङ्क वा 8 क्रेडिट आवरले प्रकरण ग बमोजिम योग्यता हुनु। निम्न माध्यमिक तहको अस्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनु पर्यो। माविक छ भने माविक पनि हुन्छ। अपलोड गर्नुपर्ने कागजातहरू तपाईँ देख्न सक्नुहुन्छ। जेपिजी, जेपी 200 केबीभन्दा कमको अपलोड गर्नु, नेपाली नागरिकता, हालसाल फोटो, दरखास्त सिग्नेचर, न्यूनतम शैक्षिक योग्यता ट्रान्सक्रिप्ट है 11 12 दुवै विषय कोड प्रष्ट भएको ग्रेड सिट, मार्कसिट, लग्नपत्र देखिने गरी फारम भर्दा अपलोड गर्नुपर्ने, तालिमको प्रमाणपत्र र अस्थायी अध्यापन अनुमति समक्षता विदेशबाट तपाईँले पढ्नुभएको छ भने विदेशी तपाईँले संस्थाबाट यो दिनुपर्छ। र योसँग समावेश खण्डमा तपाईँले आदिवासी, तराईको, दलितको होइन, पिछडिएको विज्ञापन सम्बन्धी थप जानकारी तपाईँले है यस विज्ञापन प्रतियोगिता छनौटमा हुन्छ, तपाईँको प्रदेश अनुसार हुन्छ। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, अझै धेरै ठुलो डिटेलमा छ। यसको पाठ्यक्रम तपाईँले वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसको विज्ञापन भ्याकेन्सीको लिङ्क मैले PDF description बक्समा राखिदिएको छु तल, त्यहाँबाट तपाईँले हेर्नुहोला, मजाले पढ्नुहोला। लङ भिडियो बन्छ भने मैले सर्टमा यहाँ दिएको छु। तपाईँले यसरी फेसबुकबाट, टिकटकबाट, युट्युबबाट, टिकटक, फेसबुकमा फलो सब्सक्राइब गर्नुहोला। र अब तपाईँले नेक्स्ट भिडियो अनलाइन फार्म कसरी भर्नु छ यसको भिडियो मेरो च्यानलमा, फेसबुकमा, टिकटकमा छिटो आउनेछ, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ।